हाई एभ्रिवान, सो यो भिडियो चाहिँ हिजोको र मैले आज मात्रै अपलोड गरिरहेको छु। हामी आमा छोरा चाहिँ घरबाट रेडी भएर निस्किसकेको छौँ अनि यहाँ रोडमा आएर गाडी पर्खिरहेको छौँ। हामी चाहिँ आज दार्जिलिङ जाँदैछौँ बजार हो। अनि हाम्रोबाट चाहिँ यहाँबाट दार्जिलिङ बजार पुग्नु चाहिँ 3.5 घन्टाहरू जस्तो लाग्छ नि त। अन्त हामी चाहिँ डक्टर चेकअपमा गएको, अनि म आफैलाई पनि त्यो सर्दी लागेको जस्तो सिम्टम्स भइरहेको छ, नानीलाई पनि त्यस्तै भइरहेको छ नि त हो। अन्त अब नानी त सानै छ, रिस्क लिनु हुँदैन, अन्त लगिहालेको नि त मैले। अन्त म आफ्नै लागि पनि दबाई लिएर आउँछु भनेर गएको। यो कुकुरलाई चाहिँ यति मजाले हेरिरहेको छ नानीले हो। अन्त हाम्रोमा चाहिँ सबैभन्दा फर्स्ट चाहिँ आमालाई सर्दी लागिरहेको थियो नि त हो। अन्त आमालाई लाग्दा लाग्दा त्यत्तिकै नानीलाई मलाई पनि त्यस्तै सिम्टम्स भएर चाहिँ हामी चाहिँ हस्पिटल आइहालेको। अन्त फाइनली हामी दार्जिलिङ आइपुगेर पनि बहिनीलाई पनि भेट्यौँ हो। अन्त यहाँ बहिनीले नानी बोकिरहेको छ, मै बोक्छु कि बोक्छु भन्यो नि त हो। अन्त मजाले मानिरहेको छ बहिनीसँग। अन्त हामी चाहिँ डक्टर चेकअपहरू गरिसकेर पनि दबाईहरू दिनुभएको छ। अन्त त्यो दबाईहरू लिँदैछौँ म र नानीले चाहिँ हो। अन्त नानी पनि धेरै ठिक भइसकेको छ, म पनि। अन्त बहिनीसँग चाहिँ कस्तो मजाले मानिरहेको छ नानी हो। अन्त सबै सकेर चाहिँ हामी चाहिँ एटिएम गएको थियौँ माथि, अन्त एटिएमबाट फर्किँदैछौँ। अन्त यो बाटा ओह्रालो चाहिँ बाटो राम्रो बनाएछ नि त अहिले। अस्ति त कस्तो थियो हो, रफ न रफ थियो बाटो, हिँड्नु पनि कस्तो हुन्थ्यो। अन्त अहिले चाहिँ मजाको बनाएछ। अन्त बहिनीले चाहिँ नानी मजाले बोकिरहेको छ, म बोक्छु गल्यो होला देऊ न भन्दाखेरि पनि होइन मै बोक्छु नाना, मजा लागिरहेको छ, सक्छु भनेरै बोकिरहेको छ हो। अनि नानी पनि मजाले मानिरहेको छ। अन्त हामी चाहिँ त्यही हो, अब बेसी त घुम्नु पनि पायौँ नानीसँग, नानी पनि अलिक बिसन्चो, म पनि त्यस्तै थियो र चाहिँ हामी गाडीमा आयौँ। सबै कामहरू सकेर खानाहरू खायौँ, एक दुईवटा सामानहरू किन्यौँ। अनि यो चाहिँ हाम्रो स्ट्यान्ड हो। अनि यहाँबाट चाहिँ कस्तो मजाको भ्यू देखिरहेको रहेछ। अहिले पो हेर्दैछु, बहिनीले यो भिडियोहरू क्याप्चर गरिदिएको रहेछ नि त हो। हाम्रो छोरा चाहिँ कति खुसी छ, ऊ यसरी माथि माथि उचालेर चाहिँ पुरा हाँस्छ नि त हो, मजा मान्छ। अन्त यहाँनिर नानीलाई एकछिन बाहिर निकालेको। अन्त यो देख्दै गरेको चाहिँ युमा हस्पिटल हो, कस्तो मजाको देखिरहेको छ यहाँबाट चाहिँ भ्यू। अन्त नानीलाई चाहिँ यताउता के केहरू देखाउँदै थिएँ, हेरिरहेको थियो चारपट्टि मजाले हो, खुसी भइरहेको थियो नानी पनि। अन्त बहिनीले चाहिँ भन्दै थियो, आज कस्तो राम्रो वेदर भयो नाना तपाईँहरू आएको दिनै भन्दै थियो हो। अन्त बिहान त पानी पर्ला जस्तो जाडो दिन थियो, अन्त म त ला पानी पर्छ होला जस्तो लागिरहेको थियो र छाताहरू पनि बोकिरहेको थिएँ, तर पानी चाहिँ परेन, उल्टा गरम पो भयो हो। कस्तो राम्रो भयो वेदर पनि, वेदरले पनि साथ दियो। अन्त अब बहिनी पनि यहाँबाट फर्किन्छ, ऊ पनि कलेज जानुपर्छ नि त हो। अनि त्यो भएर चाहिँ अब बहिनी पनि यहाँबाट जान्छ। अनि हाम्रो स्ट्यान्ड हो यो चाहिँ, यो छेउको चाहिँ हाम्रो गाडी हो, हाम्रो गाउँ जाने। अनि भिडियो चाहिँ यति नै थियो। अनि यहाँ तल गाडी देखाउँदै थिएँ, मेरो हस्बेन्डले चाहिँ यस्तै गाडी कुदाउँछ है भनेर बहिनीलाई देखाउँदै थियो हो। अन्त हो र भन्दै थियो बहिनीले चाहिँ हो, ग्रिन कलरको गाडी यता गयो, अहिले त यहाँ त्यस्तो देखेको छैन रहेछ। अन्त नानीलाई पनि देखाउँदै थिएँ हो, उसलाई चाहिँ यसरी उचाल्दा खुसी मान्छ नि त। अन्त भिडियो चाहिँ यति नै थियो। Okay, thank you for watching, stay tuned every.